कपाल झर्नु भनेको नयाँ कपाल आउनु हो है। हाम्रो प्राकृतिकले नै के गर्छ भन्दाखेरि हाम्रो सडन कपाल हरेक दिन झर्नै पर्छ र नयाँ कपाल आउनै पर्छ। यदि झरेको ठाउँमा नयाँ कपाल आएन भने र दिनमा 100देखि 150 वटा भन्दा धेरै कपाल झऱ्यो भने त्यसलाई हामी हेयर फल भनिन्छौँ। नर्मली हाम्रो हेयर फल प्राकृतिकले कपाल झर्नै पर्छ, सो that नयाँ कपाल आउनुको लागि हाम्रो पुरानो कपाल झरे नयाँ कपाल आउने नै हो। तर हाम्रो चाहिँ दिनमा 100 वटादेखि 150, एभरेजमा हामी 100 भन्छौँ, तर 150सम्म हेयर फललाई हाम्रो भाषामा नर्मल भनिन्छ। नर्मल 100सम्म is fine, no problem होइन, तर 100, 150सम्मलाई त्यही पनि हामी कतिजनालाई चाहिँ fine, no problem, hair fall हुन्छ, ताकि तिम्रो नयाँ कपाल आउनुको लागि पुरानो कपाल झर्नै पर्ने हुन्छ। त्यही कारणले 100देखि 150लाई हामी नर्मल मान्यता लिन्छौँ हाम्रो मेडिकल ल्याङ्ग्वेजमा। कपाल त सौन्दर्यको एउटा प्रतीक हो है। हाम्रो सौन्दर्यकोमा एउटा प्रत्येक कपालको ठुलो ठुलो भूमिका छ, थियो र रहिरहेको छ। मान्छेहरू धेरै पैसा खर्च गरेर हेयर ट्रान्सप्लान्ट गर्छन्, विभिन्न प्रकारको हेयर ट्रिटमेन्ट होइन, ब्युटी पार्लरमा गएर hair treatment, hair oil, hair serum, अब कति हुन्छ, हेयरको भिटामिन है धेरै खान्छन्। सो कपालले हाम्रो ब्युटीमा त एकदमै एडिसनल गर्छ, नगर्ने होइन। कपाल हुनु र नहुनुमा धेरै मान्छेहरूको साइकोलोजिकल इम्प्याक्ट है, क्वालिटी अफ लाइफमा, स्ट्रेस लेभलमा, कन्फिडेन्समा धेरै प्रभाव पारेको छ। हामीका कति बिरामीहरू एकदमै राम्रो, पढाइमा राम्रो, जबमा राम्रो, हरेक कुरामा राम्रो हुनुहुन्छ, तर उहाँको हेयर फल या बल तालुले गर्दाखेरि डिप्रेसन हुने, ल्याक अफ कन्फिडेन्स हुने, उहाँको इन्टरभ्यूमा दिन गाह्रो हुने, उहाँलाई आफू एकदम सक्षम भए पनि उहाँलाई बोल्न गाह्रो हुने। सो कपाल play a great role in धेरैजना डक्टर साहबहरू पनि, धेरैजना सर्जनहरू पनि, even though they are very good surgeon, तर हेयर नभएपछि उहाँलाई के लाग्छ भन्दाखेरि आफ्नो शरीरमा केही कमी छ, त्यसले गर्दा आफू ओपन नभएको पनि एक किसिमको छ। So hair is one of the prime beauty for the both for male and for female, and it play a great role. एकदम ठुलो रोल यसले खेलिरहेको छ हाम्रो समाजमा। सबभन्दा पहिला यदि कपाल झरिरहेको छ भने हामीले जहिले पनि थाइरोइड, अहिले जुन एकदमै कमन छ वर्ल्ड वाइड थाइरोइड फङ्सन है, प्रायः धेरैजना मेल फिमेलको थाइरोइडको समस्या भयो भने one of the main cause hair fall पनि हुन सक्ने हुन्छ। उहाँको हेयर फल धेरै झर्ने या हेयर फल लसलेस भनेको पातलो भएर जाने, कलर नआउने, हेयरमा साइनिङ नहुने, धेरैजना बिरामीहरूको हाम्रो हेयर फलले गर्दाखेरि पनि हामीको आइरहनु हुन्छ। And then when you do a test, thyroid problem देखिएको हुन्छ। डायबिटिज, सुगरको प्रब्लम छ भने पनि धेरैजना पेसेन्टहरू हामीका हेयर फल। अर्को एनिमिया, रगतको कमीले धेरै स्पेसली स्कुल गोइङ यङ केटाकेटीहरू या टिनेजर केटाकेटीहरू या यङ फिमेलहरू जो एकदमै डाइटिङ गर्नुहुन्छ, जो खानामा एकदमै खाना खानु हुँदैन, उहाँहरूको मोस्टली हेयर फलले गर्दाखेरि हामीले कति कुरा हेर्छौँ र we come to know that उहाँको हेयर फल किन भइरहेको छ भन्दाखेरि रगतको एकदमै कमी छ र शरीरमा रगतै छैन होइन, या खानामा कुपोषण, खानाको आहार विहार पुगेको छैन, खानामा तपाईँको चाहिने ब्यालेन्स डाइट पुगेको छैन भने त्यसले पनि हेयर फल गराउँछ। अर्को मोस्ट इम्पोर्टेन्ट हाम्रो यो पिसिओएस भन्छ, पोलिसिस्टिक ओभरियन डिजिज, जो चाहिँ प्रायः धेरै फिमेलहरूमा भइरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि फिमेलको वेट बढ्ने, अनुहारमा पिम्पल आउने, हेयर फल हुने भइरहेको नै हुन्छ। अर्को चाहिँ बेसिकली हाम्रो vitamin D, most important vitamin D कमीले गर्दाखेरि पनि धेरै फिमेलहरूमा या मेलहरूमा पनि हेयर फलको समस्या आइरहनु भएको छ। Then when you do a blood test, हामी चाहिँ ए तपाईँको भाइटामिन डी कम छ या भाइटामिन B12 कम छ या तपाईँको खानामा खाना पुगेको छैन है भन्ने पनि हामीले धेरैजना देखेको छौँ। सो कहिले कहिले हेयर फलले हामीलाई भित्री रोग पनि को स्क्रिनिङ पनि भनिन्छ। हामीले हेयर फल धेरै भयो भने हामी रगत टेस्ट गर्दाखेरि पेसेन्टमा हामीले धेरै भाइटामिन डी कमी, सुगर एकदम बढेको, थाइरोइडको एकदम इम्ब्यालेन्स होइन, भित्र हर्मोन अप एन्ड डाउन भइरहेको पनि देखिरहेको छौँ। अब अघि भने जस्तै हेयर फल भनेको प्राकृतिक समस्या हो है, किन भन्दाखेरि जबसम्म नयाँ कपाल, पुरानो कपाल झर्दैन नयाँ कपाल आउँदैन। त्यही कारणले 100देखि 150सम्म हेयरलाई हामी हेयर फललाई हामी डक्टरकहाँ भेट्न पर्दैन। यदि तपाईँको हेयर फल 100देखि 150 पर डे खस्छ र तपाईँको नयाँ राम्रोसँग हेयर ग्रोथ भइरहेको छ भने तपाईँ डक्टरकहाँ भेट्नु पर्दैन। यदि तपाईँको हेयर फल तपाईँलाई लाग्छ कि लास्ट 6 मन्थमा तपाईँको हेयर फल एकदमै खसिरहेको छ, 100 भयो भने 100भन्दा 100 धेरै छ सङ्ख्यामा, फर्स्ट थिङ। सेकेन्ड थिङ, तपाईँ कुनै बिरामी या कुनै रोग तपाईँ लागेको छैन, कहिले कहिले हामीलाई धेरै बिरामी भयो भने पनि हेयरफल हुन्छ। स्पेसली प्राय प्रेग्नेन्सीमा, प्रेग्नेन्सी बच्चा जन्मेको 6 देखि 8 महिनापछि पनि धेरैजना पेसेन्टहरू हामी कहाँ हेयरफल भएर आउनुहुन्छ। या कुनै अपरेसन गरेपछि पनि तपाईँको सिम्पल, तपाईँको यो एपेन्डिक्स अपरेसन भन्यो या गल ब्ल्याडर अपरेसन भन्यो, कुनै पनि सिम्पल इभन हर्निया अपरेसन गर्दाखेरि पनि कति बिरामीहरू 3 नै 6 महिनापछि हामी कहाँ हेयरफल भएर आउनुहुन्छ। अर्को स्पेसल डेङ्गु है, अहिले एकदम डेङ्गु नेपालमा, इन्डियामा डेङ्गु एकदम फैलिएको छ र डेङ्गु बिरामीहरूको कस्तो हुन्छ भन्दाखेरि हेयरफल प्रायः 3 नै 6 महिनापछि हुन्छ है। त्यही कारणले आफ्नो हेल्थ स्ट्याटस ठिक छ या आफूलाई 6 मन्थमा केही बिरामी भएको छैन भनेपछि किन हेयरफल भयो त भन्नेलाई त्यसको लागि डक्टर तपाईँ आउनै पर्ने हुन्छ। तपाईँलाई थाहा छ तपाईँ बिरामी हुनुभएको थियो 6 महिनाभित्र भन्दाखेरि अलिकति तपाईँलाई क्लु पनि हुन्छ हेयरफल यसले गर्दा भइरहेछ भनेर या तपाईँ कुनै रोगले गर्दा भइरहेछ भनेर। तपाईँको लागि क्लु छैन, 6 महिनामा तपाईँ कुनै बिरामी हुनुभएको छैन र तपाईँ हेयरफल भइरहेछ भन्दाखेरि किन भयो त, भित्र केही इन्टरनल प्रब्लम छ कि? कहिले कहिले हाम्रो रगत पनि भने खानाको कमीले, रगतको कमीले, आइरन कमीले पनि एकदमै हेयरफल भइरहेको हुन्छ। सो हजुरलाई यदि पेसेन्टलाई लाग्छ कि 6 महिनामा मलाई केही प्रब्लम भएको थिएन तर हेयरफल भइरहेछ मलाई होइन भन्दा त्यो बेला डक्टरलाई डेफिनेटली जानै पर्छ। तर धेरैजना चाहिँ हजुरले धेरैजना चाहिँ पेसेन्टहरू हामी कहाँ डक्टरकहाँ नआइकन ब्युटिसियन, ब्युटी पार्लरमा जानुहुन्छ। प्लिज त्यो नगरिदिनु होला। ब्युटी पार्लर भनेको चाहिँ एकछिन कपाल टल्काउनु मात्रै हो। उहाँले कहिले पनि इन्टरनल तपाईँलाई भित्र के कमी छ त, हेयरफल त भित्र, हेयर भनेको त हजुरको भित्रबाट आउने कुरा हो नि, शरीरको टाउको भित्र अङ्गबाट आउने कुरा हो यो भन्दाखेरि जहिले पनि हाम्रो रुट कज, हाम्रो जरा निको नभइकन हेयर कहिले पनि निको हुँदैन। सो म के आग्रह गर्छु सबैजना भन्दाखेरि प्लिज सबैजना आफ्नो पेसेन्टहरू जसलाई हेयरफल भइरहेको छ आफ्नो नजिकको हस्पिटलकोमा डक्टर जानु होला। ब्युटिसियनमा गएर हेयरफल समाधान कहिले पनि हुँदैन। सबभन्दा पहिला हामीले कपाल झर्नु त हजुरले के बुझ्नुपर्छ भन्दाखेरि कज के हो त होइन। अब हाम्रो अब खानपिनले हो कि बिरामी भएर हो कि, अब कहिले कहिले के हुन्छ भने आजकल स्पेसली आजकल चाहिँ नि प्राय फिमेलहरूमा चाहिँ hair treatment, multiple hair treatment, hair कलरले गर्दाखेरि पनि कपाल झरिया हुन्छ। अर्को चाहिँ हामीले अब जाडो महिना आउनु लाग्यो नेपालमा धेरै मान्छेहरू आउँछन् र ब्लो ड्रायर, तातो ड्रायरले कपाललाई सुकाउने गर्छन् होइन, त्यसले पनि गर्दा हेयरफल भइहाल्छ। सबभन्दा पहिला हामीले लिस्ट बनाउनु पर्यो केले गर्दाखेरि मेरो कपाल झरिरहेको छ त भन्दाखेरि। अब तपाईँलाई बिरामी छ ठिकै छ, होइन, त्यो औषधि खानु पर्यो। त्यो बाहेक हाम्रो मैले भने मल्टिपल हेयर ट्रिटमेन्ट, ब्युटी पार्लरमा गयो आज एउटा कलर लगायो, भोलि अर्को कलर लगायो, पर्सि अर्को कलर लगायो, या मल्टिपल हेयर ट्रिटमेन्ट गऱ्यो भने पनि डेफिनेटली कपाल झर्छ। कपाल is a living thing है। मान्छेले चाहिँ कपाल नन लिभिङ थिङ भन्छ, कपाल सास फेर्दैन तर कपाल भित्रबाट आएको हुन्छ। त्यही कारण हजुरको मल्टिपल ट्रिटमेन्ट गर्दाखेरि पनि कपाल झर्ने भए भएर सबभन्दा पहिला कज के हो त है, तपाईँको खाना कम भएर हो कि खानामा के नपुगेर हो कि, त्यो याद गर्नुपर्ने हुन्छ। त्यही हिसाबले आफ्नो खानपिनमा स्पेसली आइरन ट्याब्लेट, धेरै यङ एजमा आइरन कमीले, जिङ्क कमीले, हजुरको यो क्याल्सियम कमीले, भाइटामिन डी कमीले हजुरको हेयरफल भइरहेको हुन्छ। त्यही कारण सबभन्दा पहिला हामीले खानपिन ध्यान दिउँ। अर्को ब्यालेन्स डाइट। म सबैलाई आग्रह के गर्न चाहन्छु भन्दाखेरि हजुरले महँगो महँगो खाना खानु पर्दैन, जुन आफ्नो भान्सामा, जुन आफ्नो बारीमा सिजनमा जे खाना फल्छ, जे फसल फल्छ त्यही नै खानु होला। सकेसम्म चाहिँ नि महँगो महँगो भन्दा घरकै प्राकृतिक होइन भान्सामा पकाएको खानेकुरा रेगुलर खानु होला, फर्स्ट थिङ। सेकेन्ड थिङ, बारम्बार हेयर ट्रिटमेन्ट, हेयर कलर या ब्लो ड्रायर नगरिदिनु होला। त्यो बाहेक चाहिँ मेडिकल कज के छ त, कहिले कहिले थाइरोइडले गर्दाखेरि पनि या हजुर कुनै कमीले गर्दाखेरि पनि हेयरफल भइरहेको हुन्छ, त्यसलाई पनि हामीले समाधानमा ल्याइहाल्नुपर्छ। यत्तिकै औषधि खाएर पनि हुँदैन। कज के हो त हेयरफलको, जहिले पनि केही न केही कज भइरहेको हुन्छ। मैले भने अघि जस्तो डेङ्गु, कसलाई डेङ्गु होला, कसलाई पहिला हिस्ट्रीमा अपरेसन गरेको हुन्छ 6 महिना अगाडि, या बच्चा पाएको हुन्छ, या कोही स्पेसल फिमेल दुध खाने फिमेललाई, बच्चालाई दुध खानिदिने फिमेलहरूलाई, प्रेग्नेन्सी फिमेलहरूलाई पनि हेयरफल भइहाल्छ। सो हामीले पहिला कज के छ, हेयरफल किन भयो त त्यो पत्ता लगाउनु पर्छ र पत्ता लगाएपछि त्यही अनुसारले हामीले कहाँ हाम्रो खानामा कमी छ त्यसलाई हामीले खानामा फुलफिल गरेर ल्याउनु पर्ने हुन्छ। घरेलु उपचार पनि गर्न सकिन्छ हामीले, तर हामीले सबभन्दा पहिला मैले भने जस्तै पहिला हामीले कारण के थियो, हजुरको कपाल किन झरिरहेको थियो होइन, त्यो पत्ता लगाउनु पर्यो। अब घरेलु उपचार भनेको सबभन्दा पहिला म के भन्छु भन्दाखेरि घरको खाना खानु होला। घरको खाना जसले घरको खाना राम्रोसँग खान्छ, हेल्दी बिहान बिहान खान्छ, रेगुलर एक्सर्साइज गर्छ, उहाँको हेयरफल बिस्तारै बिस्तारै कम भएर जाने हुन्छ। र अर्को मोस्ट इम्पोर्टेन्ट थिङ, यो हेयरफल कस्तो हुन्छ भन्दाखेरि आज हजुरले आइरन चक्की खानुभयो या आज हजुरले दुईवटा अन्डा खानुभयो भने भोलि कपाल आउँदैन।
औषधि खान थालेको 3 देखि 6 महिनापछि बल्ल हजुर रिजल्ट देख्न थाल्नुहुन्छ। यसो होइन कि मैले अब 10 दिन पुरा अन्डा खाएँ या मैले एकदम राजमा चना खाएँ मेरो कपाल आएन या झरेन भन्न मिल्दैन। हामीले खाँदै गएपछि खानाको असर, हाम्रो आहार विहार भनिन्छ, खानाको असर शरीरमा पुगेपछि आफ्नो एक्सर्साइज, आफ्नो हेल्दी स्टाइलले गरेपछि बल्ल 3 देखि 6 महिनापछि बल्ल you can see result, बल्ल हाम्रो रिजल्ट हेयर बिस्तारै नयाँ हेयर आउने, पुरानो हेयर झर्न कम हुने या नयाँ हजुरको हेयरमा अलिकति साइनिङपन आउने, नटुक्रिने बल्ल देख्न थालिन्छ। भन्दाखेरि आजको आजै आउँदैन, यो एन्टिबायोटिक होइन। हजुरको औषधि यो घरको खाना खाँदाखेरि पनि हजुरको खाँदै गएपछि बिस्तारै 3 महिनापछि बिस्तारै या 1 दिन 2 महिनापछि, नर्मली 3 महिनापछि चाहिँ हामीले भन्छौँ, खाँदै गएपछि चाहिँ आउने हुन्छ। त्यही कारणले म सबैलाई घरको खानाको लागि आग्रह गर्छु, आफ्नो घरमा जे पाक्छ हजुरको अब स्पेसली अलिकति प्रोटिन डाइट, जस्तै हाम्रो दाल खाइहाल्छु खानामा, दाल भयो, सब्जी भयो, कुनै पनि भेजिटेबल, सब सिजनल भेजिटेबल साग भयो, पनिर भयो, अलिकति प्रोटिन डाइट सकेसम्म राजमा, चना, मसरुम, हजुरको चिज, दुध, दही, अन्डा, यदि तपाईँ अन्डा खानुहुन्छ अथवा खानुहुन्न भने राजमा खानु, भटमास खानु, सकेसम्म घरकैमा फलेको, घरमा दैनिक पाक्ने, बिहान बेलुका पाक्ने खानाले धेरै फरक पार्छ। दिनमा एक ग्लास दुध भयो, अन्डा भयो, नट्सहरू अलिकति अलिकति हाइफाइमा हजुरको नट्सहरू भयो, कुनै पनि हजुरको आलमोन्ड भयो, क्यास्यु भयो, हजुरले अलिक ओखर भयो, अलिकति खाना बढाउन सक्नुहुन्छ। थर्ड थिङ हजुरले स्ट्रेस लेभल कम गर्ने, टाइममा सुत्ने। स्ट्रेसले पनि हाम्रो एकदमै लिभिङ लाइफमा धेरै फरक पारेको हुन्छ। खानेकुरामा स्ट्रेस धेरै फरक पार्ने हुन्छ। हजुरले एकदमै स्ट्रेस नलिकन मोबाइल हेर्ने कम, होइन, स्क्रिन टाइम कम, प्रपर सुत्ने, अब एटलिस्ट 7 to 8 hour per sleep भन्छ होइन, 7 देखि 8 घन्टा रेगुलर सुत्नु पर्यो। त्यतिले पनि धेरै फरक पार्छ। अब कतिजना मान्छेहरूलाई चाहिँ कपालमा तेल लगाउनु मनपर्ने हुन्छ, म तेल नलगाऊ पनि भन्दिनँ, तर किन भन्दाखेरि तेल भनेको हाम्रो नेपाली कल्चरमा पहिलादेखि आइरहेको कुरा हो। तर तेल लगाउनु हुन्छ भने सकेसम्म बेसम्म कपाललाई माडेर तेल नलगाउनु, किन भन्दाखेरि हजुरको कपाल अलिक कमजोर भइरहेको हुन्छ। त्यही कारण हल्का हातले फिङ्गरले सानो कचौरामा तेल लिएर हल्का यसो मसाज गर्न सकिन्छ, तर बेसम्म माडेर त्यसलाई घोटेर तेल नलगाउनु, हल्का तेल लगाउनु हुन्छ, लगाउने बेला हुँदा हुन्छ। र स्याम्पू चाहिँ नि हजुरले हप्ताको 2 या 3 चोटि स्याम्पू गर्न सकिन्छ, या रेगुलर बाथ गर्नुहुन्छ बाथ गर्दा हुन्छ। स्याम्पू चाहिँ हजुरले हप्ताको 2 या 3। अब स्याम्पू कुरा गर्दाखेरि सकेसम्म आफूलाई सुटेबल हुने स्याम्पू। अब स्याम्पूको म हजुरको यो ब्रान्ड त्यो ब्रान्ड भन्दिनँ, हजुरलाई आफूलाई कम्फोर्टेबल हुने ब्रान्ड जसले चाहिँ हजुरलाई आफ्नो कपाललाई स्मुथ गरेको छ, कपाललाई झरेको छैन भन्ने आफ्नो हिसाबले हजुरले स्याम्पू चुज गर्दा हुन्छ। तर मैले अघिदेखि भने हजुरको जबसम्म यो इन्टरनली हजुर स्ट्रङ हुँदैन एक्सटर्नली फरक पर्दैन। त्यही कारणले आफ्नो रेगुलर खानपिनमा ध्यान दिनु, स्ट्रेस लेभल कम गर्नु, स्क्रिन टाइम कम गर्नु, प्रपर सुत्नु, रेगुलर खाना खानु, बिस्तारै हजुरको कपाल घरेलु उपचारले पनि धेरै फरक पार्छ। घरेलु भनेको चाहिँ हजुरको स्पेसली फुड खानै हो, अरू के पनि होइन। घरेलु उपचार भनेको खानै हो। खाना रेगुलर खानु, खानाले धेरै हजुरले बिस्तारै बिस्तारै 3 देखि 6 महिनामा रेगुलर खान थालेपछि धेरै फरक पार्छ नै। सबभन्दा पहिला कपाल झर्न थालेपछि हजुरले स्पेसली जङ्क फुड बन्द गर्नु पर्यो। फर्स्ट थिङ सबभन्दा पहिला जङ्क फुड, त्यो एकदम पोइजन हो, जङ्क फुड बन्द गर्नु पर्यो। सेकेन्डमा धेरैजना बिरामीहरू चाहिँ कपाल झर्न थालेपछि झन् धेरै हेयर ट्रिटमेन्ट गर्न थाल्नुहुन्छ, त्यो गर्नु भएन है। जति मिल्छ हजुरले सकेसम्म नेचुरल प्रक्रियाको म्याक्सिमम् यो हेयर कलर गर्ने, हेयर ड्राई गर्ने त्यो गर्नु भएन। नर्मल खाना खानु पर्यो। अनि अर्को चाहिँ हेयर ड्राई ब्लो ड्रायर भनिन्छ, त्यो गर्नु भएन। कपाल नेचुरली नुहाएपछि कपाल नेचुरली ड्राई गरिदिने, हल्का रुमालले टावलले पुसेर रुमालले पुसेर हल्का ड्राई गर्दा हुन्छ। र कपालमा तेल लाउने भए हजुरले हल्का हातले तेल लाउँदा फरक पर्दैन। र खानामा एकदम ब्यालेन्स डाइट, खाना एकदमै आफ्नो हिसाबले हाई प्रोटिन डाइट, आफ्नो घरमा के पाक्छ स्पेसली नेपाली खाना पाक्ने भनेको दाल होइन, हजुरको अब राजमा, चना, अन्डा, भटमास जुन हामीले खाने त्यो रेगुलर खाइदिनु होला। हेयरफल हुनु, अर्को चाहिँ नि हेयरफल हुन थालेपछि आफ्नो नजिकको डक्टरकोमा गएर भेटिहाल्नु होला। अरू जे पाए त्यही गर्नुभन्दा, अरूमा खर्च गर्नुभन्दा आफ्नो नजिक डक्टर को हुनुहुन्छ, हजुरको एरियामा नजिकै को बस्नुहुन्छ, उहाँलाई गएर भेटिहाल्नु होला। र त्यही हिसाबले हजुरको र किन कपाल झरेको छ त, यसको कज के छ, इन्टरनल कज हजुरको कुनै हेल्थमा इस्यु छ कि, हेल्थ कुनै प्रब्लम भइरहेको छ कि, शरीरमा कुनै कुराको कमी छ कि, त्यही हिसाब रगत जाँच गरेर त्यही हिसाब डक्टर साहबले औषधि दिए अनुसार त्यही हिसाबले औषधि खाएर कपालको ट्रिटमेन्ट गर्नुहोला।